म सबैजनालाई हल्ला नगर्नु, म सबैजनालाई भन्छु। मैले भनिसकेपछि हजुरहरूले चाहिँ बुझ्नु भएन भने फेरि मलाई सोध्न सक्नुहुन्छ है।
ए हस् ल,
होइन, एउटा एउटा छाप पनि हान्न दिनुहोस् दिदी।
म सिकाउँछु त भन्नु
ल हस् म्याम, ल भन्नु भन्नु म्याम, ल।
ल। सबैमा नमस्कार। म कोपिला पोखरेल, टोखा नगरपालिकाबाट आएको, राष्ट्रिय कर्मचारी निर्वाचन आयोगले पठाएको।
हजुर
म चाहिँ हजुरहरू समक्ष किन आएको भने यो आउँदै गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को होइन, के अरे फागुन 21 गते हुने निर्वाचनमा चाहिँ तपाईँहरूको भोट बदर नहोस् भन्ने उद्देश्यले हजुरहरूलाई म यो टोल, समाज, गाउँ, स्कुल, कलेज, समुदायमा सिकाउँदै हिँडेको एउटा सेविका हुँ होइन।
हजुर
अब यसपालिको चुनावमा चाहिँ के छ भने निर्वाचनमा चाहिँ दुईवटा मतपत्रहरू आउँछन्। एउटा यो प्रत्यक्षतर्फको रातो रङको मतपत्र आउँछ, यो चाहिँ आफूले इच्छाएको होइन व्यक्तिलाई दिन पाइयो।
हजुर
यो चाहिँ अर्को चाहिँ कालो रङको समानुपातिको मतपत्र आउँछ। दुईटा मतपत्रहरू हुन्छन् यसमा। यो चाहिँ आफूले इच्छाएको पार्टीलाई दिन पाइयो, यो चाहिँ के हो त इच्छाएको व्यक्तिलाई। यो प्रत्यक्ष, यो समानुपाती दुईटा मात्रै हुन्छन्, बुझ्नुपर्ने। योभन्दा अगाडि स्थानीय चुनावमा चाहिँ हामीले धेरैवटा दिन्थ्यौँ, मेयर उपमेयरदेखि लिएर गएर वडा अध्यक्षदेखि लिएर गएर सदस्यहरूदेखि लिएर गएर दिन्थ्यौँ।
हजुर
यहाँ चाहिँ दुईटा, एउटा प्रत्यक्ष आफूले इच्छाएको व्यक्ति, एउटा चाहिँ समानुपाती आफूले इच्छाएको पार्टी होइन। त्यो आफ्नो स्वेच्छाको कुरा हो। मतदान भनेको चाहिँ एउटा जीवनदान हो, तपाईँहरूलाई थाहा छ। यो एउटा हाम्रो हजुर हाम्रो एउटा भोटको एकदम अमूल्य छ।
हजुर।
तपाईँ हाम्रो एउटा भोटले गर्दा यो देशको भविष्य बन्छ। हामीले भोट दिँदाखेरि एक कप चिया त्यो दुई कसैले खाना दियो भने त्यसमा नबिक्नु होला, किनभने उपयुक्त मान्छे छनौट गर्नु क्या, जसले देशको लागि विकास गर्न सक्छ, जसले नीति नियमहरू राम्रो बनाउन सक्छ, त्यसलाई चाहिँ उपयुक्त मान्छे छानेर नीति नियम राम्रो भयो भने त तपाईँ हामी विदेशी परिरहेछ, कति दुःख छ, कति के छ, एउटा सिस्टम भयो भने है बसेर काम गर्न पाइयो नि त।
होइन,
त्यस्तो खालको व्यक्तिलाई हेरिदिनुहोस्, हेरेर भोट दिनुहोस्, पार्टी नहेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, जसले नीति नियम बनाउँछ त्यसलाई दिनुहोस् होइन, एजेन्डा हेरेर बास।
एजेन्डा हेरेर पुरानो टोयलेट फ्याँकेर नयाँ टोयलेट अब बनाऊ भने जस्तो एउटा सबैले गरौँ।
एकछिन एकछिन। अब त्यो भइसकेपछि अब हामीले चाहिँ मैले चाहिँ अब कुन कुन अवस्थामा भोट बदर हुन्छ त भनेर हजुरलाई भन्छु र कुन अवस्थामा चाहिँ भोट बदर हुँदैन भनेर म सिकाउँछु। 2 मिनट लाग्छ। पहिला चाहिँ हामीले दुईटा 21 गते बिहान 7 बजेदेखि फागुन 21 गते बिहिबार बिहान 7 बजेदेखि बेलुका 5 बजीसम्म हामीले भोट हाल्न पाइन्छ, भोट राख्न पाइन्छ। हाम्रो नजिकको केन्द्रमा गएर चाहिँ जहाँ जहाँ तोकिएको केन्द्रमा गएर आफ्नो भोटर आइडी कार्ड लिएर गएर भोट दिन पाइयो। एक नम्बरमा एकछिन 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 भोट दिन पाइयो, म पछि भन्छु।
त्यो आइडी कार्ड हराएर रहेछ भने के हुन्छ म्याम?
अनि एकछिन नबोल्नु है, दिन पाइयो। अनि त्यसपछि हामी गइसक्यो, त्यहाँ दुईवटा लाइन हुन्छ, एउटा महिला एउटा पुरुष। अशक्त, गर्भवती, ज्येष्ठ नागरिक, सुत्केरीहरूलाई चाहिँ लाइन बस्नु पर्दैन, त्यो सुविधा हुन्छ। दुईवटा लाइन बसिसकेपछि हामीले पहिला चाहिँ यो रातो रङको यो प्रत्यक्षतर्फको पेपर मतपत्र हामीले लिन्छौँ, हाम्रो हातमा आउँछ। सबभन्दा पहिला हामीले हेर्नुपर्ने के भने यो मतपत्र लिइसकेपछि सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने यहाँ मतदान अधिकृतको हस्ताक्षर छ कि छैन, एक नम्बरमा हेर्नु पर्यो। दोस्रो नम्बरमा गएपछि हामीले एउटा मतपत्रमा एउटा मात्रै भोट दिन पाउँछौँ। यसपालि धेरैवटा भोट यसमा दिन पाइँदैन। स्थानीय तहमा चाहिँ अरू पनि दिनु मिल्थ्यो भने यसमा पाइएन। एउटा मतपत्रमा एउटा भोट दिन पाइन्छ, यसमा पनि एउटा भोट, जम्मा दुईटा भोट दिने हो यसपालि। यसमा कन्फ्युज हुन भएन।
यो त घन्टीको त आकारै रहन्छ त है।
एकछिन, यो स्याम्पल हो, यो स्याम्पल हो। अनि के गर्नु भने यसमा चाहिँ सबभन्दा पहिला मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर छ कि छैन, साइन छ कि छैन, यो हेर्नु होला।
म त घन्टीमै हाल्छु।
त्यस पछाडि अब यसरी राखिएको हुन्छ, यो इङ्क र यो स्वस्तिक र यो इङ्क राखिएको हुन्छ मतदान गर्ने ठाउँमा। त्यसमा चाहिँ अब आफूले कुन दिने, मैले यो चाहिँ जस्ट एउटा स्याम्पल हो, यहाँ कुनै पार्टीको छैन, एउटा स्याम्पल मात्रै हो।
हजुर, ए स्याम्पल
यसमा चाहिँ अब मैले आफ्नो स्वेच्छाले ल मैले यसलाई मन पर्यो यसलाई दिएँ, एकचोटि भन्दा यसलाई फेरि यो क्लियर आएन भने फेरि डबल यसलाई गऱ्यौँ भने के हुन्छ त, यो अवस्थामा भोट बदर हुन्छ।
त्यसरी दिनु पऱ्यो होइन?
एउटा मतदान अधिकृतको साइन भएन भने, अर्को चाहिँ यसमा एकचोटि भन्दा डबल लगाइयो भने भोट बदर हुन्छ।
अलि मजाले थिचेर राख्नु पऱ्यो।
अर्को के हुन्छ, अब कसैले चाहिँ यहाँ ल्याप्चे छ, म यो स्ट्याम्प लाउनु भने यसरी ल्याप्चे लगाइदिनु भयो भने यो भोट पनि बदर भयो, बिग्रियो, काउन्ट हुँदैन, गनिँदैन। हुन्छ। एउटा मतदान अधिकृतको साइन भयो भने एउटा चाहिँ यो चार घेरा, यो चार घेरामा कुनै पनि घेरा छुन पाइएन। अब यो यसलाई छुन पाइएन, यसलाई छुन पाइएन, यसलाई छुन पाइएन, यसलाई यो चिन्ह हुन्छ यहाँ पार्टीको चिन्ह, यसलाई पनि छुन पाइएन। यसलाई बिचमा एकचोटि भन्दा दुईचोटि लाउन पाइएन, एकचोटि मात्रै लगाउनु पर्यो।
टक्क त्यहाँ।
मतदान अधिकृतको साइन छ कि छैन, कुनलाई दिने हो त्यसलाई एकचोटि भन्दा दोस्रोचोटि लाउन पाइएन। त्यस पछाडि यसलाई चाहिँ अब यो ठिक छ, यसमा मतदान, अब यहाँ मतदान अधिकृत ठिक छ होइन।
हजुर।
अब यो भोट पनि एकचोटि दियौँ, एउटा दिने एउटामा दियौँ, यो पनि ठिक छ। अब हामीले के अरे अरू बिगारेन, यो पनि ठिक छ। अब हामीले यसलाई पट्याउँदाखेरि कसैले के गरिदिनुहुन्छ, यसरी पट्याइदिनुहुन्छ।
यो गल्ती नगरिदिनु। यो अवस्थामा पनि किन हुन्छ, यो के हुन्छ, भोट बदर हुन्छ। किन बदर हुन्छ त भने अब यो इङ्क चाहिँ यता यता, अब यो यता जताततै लाग्यो नि त, यो भोट त काउन्ट भएन।
ल कति हुन्छ? लाग्छ होला।
अगाडिको भागमा एउटा स्वस्तिक छाप जहाँ लाइन्छ त्योभन्दा अन्त अगाडिको यो फ्रन्ट पेजमा अगाडिको भागमा चाहिँ कहीँ पनि इङ्क लाउनु भएन। त्यो लायो भने के हुन्छ, भोट बिग्रिन्छ। त्यही भएर हामीले सबभन्दा एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने यो पट्याउँदाखेरि ध्यान दिनुपर्छ। पट्याउँदाखेरि अब जस्तै मानौँ मैले यहाँ भोट दिएँ हो, यसमा लगाउँछु है। अब हेरी यसमा भोट दिएँ, ल तल मैले भोट लाएँ, यो ठिक छ हो, ठिक छ। यहाँ मतदान अधिकृत साइन पनि भयो, ठिक छ। अब यसलाई हामीले पट्याउँदाखेरि कसरी, अब यसमा ल्याप्ची पनि लगाइएन, फिङ्गरप्रिन्ट पनि लगाइएन, स्वस्तिकले मात्रै लगाइयो, एकचोटि लगाइयो, यसो पनि ठिक छ। यहाँ मतदान अधिकृत पनि साइन छ भनौँ, साइन हुन्छ। अनि यदि भएन भने गर्न लाउने। अनि त्यस पछाडि अब हामीले चाहिँ के गर्नुपर्छ भने यसलाई पट्याउँदाखेरि चाहिँ जुन घेरामा, अब यो घेरामा लायौँ भने पनि, यसमा लायौँ भने पनि, यसमा लायौँ भने पनि, यसमा लायौँ, अब जुनसुकैमा लायौँ भने पनि, अब हामीले यहाँ लायौँ भने यसलाई पट्याउँदाखेरि चाहिँ हजुरहरूले यति कुरा विचार गरिदिनु कि हेरी यो भाग चाहिँ यो रातो लाइन छ नि, यो लाइनभन्दा माथि नलगिदिनु होला।
ए पट्याउने।
पट्याउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यो। अनि
चिनो लाग्ने सेतोमै लाग्ने भयो नि त म्याम, होइन?
अब पछाडिको भागमा, यो पछाडिको भागमा लाउँदाखेरि इङ्क लायो भने पनि यो बिग्रिएन के, बिग्रिएन।
ए ल म जान्छु।
अनि त्यो भएर अनि यसरी पट्याइदिनु है, यसरी पट्याइदिनु, यसरी पट्याएर हामीले पहिलो मतपत्रमा यो फसाउँछौँ हो। यो सकियो एउटा प्रत्यक्षको।
ल।
अब फेरि हामीले यो फसाइसकेपछि हामीले के गर्छौँ, समानुपातिको अर्को पेपर लिन्छौँ। त्यसरी नै हामीले मतदान अधिकृत साइन छ कि छैन हेर्छौँ, सेम हो। चार घेरा नछोइकन बिचमा लगाउँछौँ, मात्र स्वस्तिक छापले लगाउँछौँ, अरूले लगाउँदैनौँ। यो लगाइसकेपछि अनि हामीले के गर्छौँ, यसरी लगाउँछौँ।
हजुर।
यसरी लगाइसकेपछि के गर्छौँ हामीले, यसलाई फोल्ड यसरी गर्छौँ, यसरी गर्छौँ हो।
बाउ 95 र 70।
यसरी गरिसकेपछि के भयो, यो इङ्क त यहाँ हो, यो अगाडि हामीले यसरी गरिदियौँ भने के हुन्छ, यो इङ्क यहाँ लागेको छ नि त, यो भोट बिग्रिन्छ।
अँ। 70।
त्यही भएर हामीले पट्याउँदाखेरि एकदमै धेरै ध्यान दिनु पर्यो, यसरी गरिदिनु। यो भयो भने के भयो त, यो अवस्थामा भोट बदर भएन।
त्यहाँ त कुनै पनि।